ओम श्री गणेशाय नमः। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको मंगल चौथीका व्रत विधिहरू के के हुन्, हामीले कुन दिन मंगल चौथीको व्रत बस्ने र व्रत विधि के हो, मंगल चौथीको कसरी व्रत बस्ने र मंगल चौथीका दिन व्रत बस्नाले के कस्ता फल प्राप्त हुन्छन्, कतिवटा व्रत बस्ने, त्यसै गरी यसका नियम विधिहरू के के हुन्, हामीले रजस्वला भएको आमा दिदीबहिनीहरूले कति दिन कटेको छ भने व्रत बस्न मिल्छ, हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, मंगल चौथीको विशेष गरी व्रत बस्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छन् त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष जतिभन्दा धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब आउनु समादरणीय भक्त सज्जन, नजिकिँदै गरेको मंगल चौथी कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 4 गते मङ्गलबारका दिन मंगल चौथी पर्छ। हेर्नुहोस् है, मङ्सिरको 4 गते मंगल चौथी व्रत हजुरहरू यदि लिँदै आउनु भएको छ भने अथवा नयाँ लिँदै हुनुहुन्छ भने हजुरहरूले 4 गते लिनुपर्छ। नोभेम्बर 19 तारिक 2024 का दिन मंगल चौथीको व्रत हजुरहरूले बस्नुपर्ने हुन्छ। अब के हो त मंगल चौथी भनेको भन्दा मंगलबारका दिन जुन चौथी परेपछि मंगल चौथी भनेर भनिन्छ। गणेश जन्मेको चतुर्थी तिथि, त्यसै गरी मंगल ग्रहले तपस्या गरेर वरदान पाउनु भएको दिन भएको कारणले गर्दा मंगल चौथीको व्रत बस्नको सानो महिमा छैन समादरणीय भक्त सज्जन। यदि हामीले मंगल चौथीको दिन हामीले व्रत बस्यौँ भने हामीलाई कुनै पनि कुराको अपुग हुँदैन। यो त अरू दिन त अरू हामीले व्रत बस्दाखेरि सीमित, जस्तै हामीले साउनमा सोमबारको व्रत बस्दाखेरि राम्रो वर पाऊँ, त्यसै गरी चाहिँ विविध कुराहरूका लागि बस्छौँ भने यो मंगल चौथीको व्रत बस्दाखेरि चाहिँ हामीले जुन सोचेका कुराहरू त हामीले पाउने भयौँ। जस्तै विद्यार्थी वर्गकाहरूका लागि त अत्यन्तै राम्रो। जुन विद्यार्थीहरूले मङ्गलबारका दिन, मंगल चौथीका दिन यदि व्रत बस्नुहुन्छ भने उहाँहरूलाई विद्याको प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसै गरी मंगल चौथीको दिन व्रत बस्नाले हाम्रो घरमा सन्तान छैनन्, पुत्रको दुःख छ भने पुत्रको दुःख हुँदैन। भगवान गणेशको कृपाद्वारा सुन्दर पुत्र पुत्री जन्मिन्छ, सन्तान जन्मिन्छन् भनेर बताइएको छ। र त्यसै गरी मुख्य कुरो मंगल चौथीको व्रत बस्नाले के फाइदा हुन्छ त भन्दा यदि आमा दिदीबहिनीहरूले व्रत बस्नु भयो भने आफ्नो पतिलाई गुमाउनु पर्दैन, आफ्नो पतिको अल्पायुमा मृत्यु हुँदैन, आफ्नो पतिको आयु लामो हुन्छ, आमा दिदीबहिनीहरू विधवा हुनै पर्दैन भनेर बताइएको छ शास्त्रमा समादरणीय भक्त सज्जन। र विधवा भइसकेका, पति गुमाइसकेका आमा दिदीबहिनीहरूले व्रत बस्नु भयो भने मंगल चौथीको दिन व्रत बस्नाले हामीले यो जन्ममा त आफ्नो पति गुमायौँ, विधवा हुनु पर्यो, पतिको वियोगमा बस्नु पर्यो, तर योदेखि उपरान्त अरू हाम्रा जन्ममा विधवा भएर पति गुमाएर बस्नु पर्दैन भनेर बताइएको छ समादरणीय भक्त सज्जन। र धन नहुनेलाई धन प्राप्ति हुन्छ, लक्ष्मी प्राप्ति हुन्छ, विद्या नहुनेलाई विद्या प्राप्ति हुन्छ। यति ठुलो महिमा बताइएको छ मंगल चौथी व्रतको। यो वर्षमा दुई चार चोटि आउँछ, यो धेरै आइरहँदैन। मङ्गलबारका दिन चौथी तिथि जुन दिन पर्छ त्यतिखेर मंगल चौथी हो। हजुरहरूले अब व्रत बसिरहनु भएको छ भने हजुरहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यस्ता भिडियोहरू हाल्दै गएको छु, हजुरहरूले हेरिरहनु भएको छ, हजुरहरूलाई सम्पूर्ण नियम थाहा छ। र नहेर्ने, भिडियो नहेर्ने, पहिलोचोटि व्रत बस्नेहरूका लागि हजुरहरूले व्रत बस्दा पनि हजुरहरूले सक्नुहुन्छ। हामीले मङ्गलबारका दिन, मंगल चौथीका दिन व्रत बस्यौँ भने भगवान गणेशलाई खुसी बनाउने सबैभन्दा उत्तम र सजिलो उपाय भनेकै यो मंगल चौथी हो। हामीले व्रत बस्यौँ भने हामीले सोचेका कुरा त पायौँ पायौँ, हामीले नसोचेका कुराहरू पनि प्राप्त गर्छौँ। अब हामीले यो व्रत कहिलेबाट थाल्ने त? थाल्नेले त गरिरहनु भएको छ, ठिक छ। अब कतिवटा थाल्ने र कहिलेबाट थाल्ने भन्दा त हामीले विशेष गरी बृहस्पति अस्त नभएको बेलामा, शुक्र अस्त नभएको बेलामा व्रत सुरु गर्न सकिन्छ। मंगल चौथी परेको समयमा हजुरहरूले सङ्कल्प गरेर म आजबाट हजुरहरूले घटीमा पनि मंगल चौथीको व्रत बस्दाखेरि 21वटा व्रत बस्नुपर्छ।
21वटा व्रत बस्दैखेरि हजुरलाई थाहा हुन्छ हजुरले कुन मनोकामनाले कुन इच्छाले भगवान गणेशको व्रत बस्नुभयो, ती इच्छा मनोकामना अवश्य पनि पुरा हुन्छन्। तर मनैबाट गर्नु पर्यो, भावबाट गर्नु पर्यो। हाम्रो मन विचलित भएर भड्किएर अब गुरुजीले त भन्नुभयो बसी हेर्छु हुन्छ कि हुँदैन भनेर मन दोधार पारेर बस्नुभयो भने चाहिँ के कसो होला। तर हाम्रो यो मनलाई स्थिर, चञ्चल मनलाई स्थिर बनाएर हुन्छ, पक्कै पनि किन हुँदैन। सबैजनाले गर्दै आउनु भएको मंगल चौथीको व्रत मैले पनि गर्दा हुन्छ, किन हुँदैन भन्ने भाव लिएर हजुरले चाहिँ हुन्छ भन्ने 100% हुन्छ। मैले जुन मनोकामना जुन इच्छा लिएर मंगल चौथीको व्रत बस्दैछु, मैले त्यो मनोकामना र त्यो इच्छा लिएर व्रत बसेँ भने मेरो अवश्य पनि सिद्ध हुन्छ। गणपति भगवानले रिद्धि सिद्धि सहित गणपति भगवानले मेरो मनोकामना र मेरो इच्छा सिद्ध गरिदिनुहुन्छ भन्ने यो भाव लिएर हजुरले अवश्य पनि व्रत बस्नुभयो भने सिद्ध हुन्छ। र हजुरले व्रत बस्दा पहिलोचोटि बस्दै हुनुहुन्छ भने घटीमा पनि 21वटा व्रत बस्ने, घटीमा पनि 21वटा व्रत बस्ने मंगल चौथीको। र हजुरहरूलाई सम्भव हुन्छ र सक्नुहुन्छ भने हजुरले 21 वर्षसम्म बस्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो हो, अत्यन्तै शुभ हो। हामीले सोचेका इच्छा आकांक्षाहरू पुरा भएर जान्छन् भनेर बताइएको छ। अब यसका व्रत विधिहरू के हुन् त, यसका नियमहरू के के हुन् त भने अब यो मंगल चौथीको व्रत बसेर म हजुरहरूलाई भोलि बिहान हजुरहरूलाई यो मंगल चौथीको व्रत कथा पनि राखिदिनेछु। के भएर कसो भएर यो मंगल चौथी सुरु भयो, यसका सबै कुराहरू म भोलि बिहान 5 बजे मेरो युट्युब च्यानलमा राखिदिनेछु। हजुरहरूले अवश्य पनि श्रवण गर्नुहोला, व्रत बसे पनि नबसे पनि। अब आउनु समादरणीय भक्त सज्जन, हाम्रा यसका व्रत विधिहरू के के हुन्, कुन विधिले बस्ने, कुन कुन देवता स्थापना गर्ने र कसरी पूजा गर्ने। गुरु पुरोहित बोलाएर गर्दा त ठिकै छ, गुरु पुरोहित बोलाउन नसक्दा के गर्ने? अब कति हामी विदेशमा छौँ, प्रदेशमा छौँ, अर्काको देशमा छौँ, सोचे जस्तो हुँदैन, तर हामीलाई व्रत बस्न मन लाग्छ, व्रत गर्न मन लाग्छ, किनकि हामी त हिन्दू हौँ, हामी त वैदिक सनातन धर्मावलम्बीहरू हौँ। हामीलाई त भगवानको कीर्तन गर्न, भगवानको चिन्तन गर्न, भगवानको व्रत बस्न, शुद्ध आहार गर्न मन लाग्छ, तर पनि सम्भव हुँदैन भने हजुरले यो विधिले गर्नुहोला। अब आउनुहोस्, म हजुरलाई यो मंगल चौथीको व्रत विधि हजुरहरूलाई बताउँदैछु। हामीले अघिल्लै दिनबाट आज मङ्गलबार हो भनेपछि अघिल्लै दिन सोमबारबाटै हामीले अभोग्य चिजहरू सेवन नगर्ने। माछा मासु, लसुन, प्याज, सुर्तीजन्य पदार्थ, मदिरा इत्यादि लिन्थ्यौँ भने हामीले अघि पछि पनि नलिएको राम्रो। तर पनि हजुरहरूले विशेष गरी व्रत बसेको दिन अघिल्लै दिनबाट हामीले यस्ता अभोग्य चिजहरू सेवन नगर्ने। अब शुद्ध आहार गर्ने अघिल्लो दिन पनि हामीले सोमबारको दिन पनि शुद्ध आहार गर्ने, नचाहिँदा कुराहरू नखाने, हामीले लसुन प्याजहरू अघिल्लै दिनबाट त्याग गर्ने मैले हजुरहरूलाई बताएँ। र त्यति गरिसकेपछि बिहानै आज मंगल चौथी हो, आज मङ्गलबार हो, आज म गणेशको व्रत बस्दैछु भने अघिल्लै दिनबाट हजुरले सुत्ने बेलामा पनि ओम गङ्गणपतये नमः भनेर त्यो मन्त्र उच्चारण गरेर सुत्ने। ओम गङ्गणपतये नमः 108 चोटि, 54 चोटि, 27 चोटि घटीमा पनि हजुरले उच्चारण गरेर सुत्ने। ओम गङ्गणपतये नमः, ओम श्री गणेशाय नमः यो मन्त्र उच्चारण गरेर सुत्ने। र बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। आज हाम्रो व्रत हो है भनेपछि बिहान 4 बजेदेखि 6 बजेको बिचमा हामीले उठेर स्नान गर्ने। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने, नयाँ वस्त्र, नयाँ भनेको धोएर सफा बनाएका नयाँ। हामीले आजको दिन विशेष गरी गर्न नहुने गल्ती काला वस्त्रहरू नलगाउने। विशेष गरी आजको दिन गणेशजीलाई प्रसन्न गर्नका लागि हामी व्रत बस्दैछौँ भने आजको दिन हामीले राता वस्त्र लगाउने, गणेश भगवान पनि प्रसन्न हुनुहुन्छ। पुरुष वर्गले पनि महिला वर्गले पनि लगाउँदा राता वस्त्रहरू लगाएर व्रत बस्नुपर्ने हुन्छ। ल हामीले राता वस्त्रहरू लगाउने, हामीले आजको दिन कसैको कुभलो नचिताउने, आजको दिन हामी व्रत बस्दैछौँ है भनेपछि शुद्ध आहार गरेर हामीले त्यो तरिकाले अघिल्लै दिनबाट गरेका छौँ। तर बिहान उठेर अरूलाई गाली गर्ने, गलोज गर्ने नगर्ने। आजको दिन हामीले व्रत बस्दाखेरि हामी स्नान गर्दाखेरि गङ्गाजलहरू छ भने नभए तिलानी पानीहरू मिसाएर घरमै स्नान गर्न पनि सकियो, अथवा नदी नाला खोलामा गएर स्नान गर्न सम्भव हुन्छ र सकिन्छ भने त्यो गर्दाखेरि पनि राम्रो, सकिँदैन भने घरमै अलिकति गङ्गाजल मिसाएर नभए जौ तिल राखेर स्नान गर्न सकियो। ओम गङ्गे च यमुने चैव भन्ने, गोदावरी सरस्वती भन्ने मन्त्र उच्चारण गर्दै त्यो आउँदैन भने हर हर गङ्गे हर हर गङ्गे ओम गणपति देवता रक्षा गर्नुहोस् है, म आज हजुरको व्रत बस्दैछु भन्ने त्यो भाव चाहिँ हजुरले बिहानैबाट अघिल्लै दिनबाट हजुरले गणेश भगवानलाई मात्रै सम्झिने, दायाँ बायाँ लोभ मोह माया प्रपञ्च सबै थोक त्याग दिने।
आजको दिन। र हामीले व्रत बसेको दिन विशेष हामीले ब्रह्मचर्यको धारण गर्नुपर्छ। सम्भोग आदि कर्म गर्यौँ भने त्यसको कुनै पनि फल मिल्दैन। हामीले जहिले जहिले जुनसुकै व्रतमा पनि हामीले व्रत बस्छौँ भने हामीले ब्रह्मचर्यको धारण चाहिँ गर्नै पर्छ। यो कुरो हजुरले बुझ्नुपर्ने हुन्छ। र हामीले गङ्गा जल मिसाएर गर्ने। अब हामीले गणेश मन्दिरमा नजिकै छ, मन्दिरमै गएर पूजा गर्छु भने पनि ठिकै छ। र हामीले होइन मन्दिर किन हो भयो, म आफ्नै घरमै गर्छु भन्ने भावले हजुरले गर्दाखेरि चाहिँ हजुरले घरमै पनि गर्न सक्नुहुन्छ। र हामीले घरमा गर्दाखेरि पूर्व दिशामा पूर्वपट्टि हामी फर्किएर यता दाहिने भागमा दिए एउटा तिनवटा टपरो ठिक्क पार्ने, तिनवटा टपरो ठिक पार्ने र टपरोमाथि एउटा पत्ता राखेर त्यहाँनिर दाहिने भागमा दीप जलाउने, दीप राख्ने, दियो राख्ने। त्यसपछि बिचको भागमा गणेश राख्ने, तलपट्टि चामल राख्ने है, चामल राख्ने, माथिपट्टि गणेशको प्रतिमा अथवा केही नरिवल सरिवल रातो कपडाले बाँधेर चिरिक्क पारेर हामीले त्यो रक्षा सूत्रको धागोले रातो कपडाले बाँधेर त्यहाँ हामीले गणेशलाई पनि बनाउन सक्छौँ। र यता देब्रेपट्टि हामीले कलश स्थापना गर्ने र त्यसको ठिक अगाडिपट्टि हामीले एउटा छुट्टै कलश बनाउनु पर्ने हुन्छ। हामीले अगाडिपट्टि छुट्टै गणेशजीको स्थापना गर्नुपर्ने हुन्छ, किनकि आज हामी विशेष गणेशजीको पूजा गर्दैछौँ। किनकि सबैभन्दा पूजा गर्दाखेरि पनि गणेश भगवानले पाउनु भएको वरदान के हो त भन्दा सबैभन्दा पहिले गणेश भगवानकै पूजा हुन्छ। जहाँ यदि कसैले सर्वप्रथम पहिलो पूजा गर्दा गणेशको पूजा गर्दैन भने त्यो पूजा सिद्ध हुँदैन है भन्ने वरदान पाउनु भएको छ गणपति भगवानले। तसर्थ हामीले पहिलो पूजा पनि गणेशजीकै हामीले गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले गणेशजीलाई त्यो डबल स्थापना गर्ने सम्भव हुन्छ भने, सम्भव हुँदैन सकिँदैन भने छुट्टै कुरो भयो। त्यति स्थापना गरिसकेपछि अब आजको दिन गुरु पुरोहित आउनुभयो भने घरमा ठिकै छ, आउनु भएन भने हजुरले शुद्ध हुनको लागि पञ्चगव्य खानुपर्ने हुन्छ। पञ्चगव्य सम्भव हुन्छ भने गाईको पिसाब, गाईको मूत्र, गाईको गोबर, गाईको दुध, गाईको दही र गाईको घिउ मिसाएर हजुरले पञ्चगव्य खाएर शुद्ध हुने भनेर बताइएको छ शास्त्रमा। हेर्नुहोस् है। अब त्यो हजुरको सम्भव छैन, देश विदेशमा हुनुहुन्छ भने तुलसी पानी खाएर पनि हजुरले अपवित्र पवित्र वा सर्वावस्थाङ्गत पिवा यस्मरेत पुण्डरीकाक्ष सवायाभ्यन्तर सूची भनेर त्यो हजुरले यसरी छर्किदिने, आफ्नो जिउमा छर्किने, शुद्ध भएँ है म प्रभु, हे परमात्मा, हे गणपति बाबा भगवान, रक्षा गरिबक्सेलाई है। आज म त केही जान्दिनँ, म त एउटा अज्ञानी बालक हुँ, म त नजानी नजानी हजुरको पूजा गर्दैछु, हजुरकै शरणमा आएको छु, मेरो मबाट केही गल्ती भयो त्रुटि भयो भने एउटा हजुरले अज्ञानी बालक सम्झेर म दासलाई माफ गरिदिबक्सेला है गणपति भगवान, म त हजुरकै दास हुँ, हजुरकै सेवक हुँ भन्ने यो भाव चाहिँ हजुरले लिइरहनुपर्छ। किनकि हामीले पूजा गर्दाखेरि त्रुटि हुन सक्छ, गल्ती हुन सक्छ, नजान्न सक्छौँ। तसर्थ हजुरले यो भाव चाहिँ मनमा लिइराख्ने, गणपति भगवानसँग माफी मागिराख्ने। र यसरी हामीले अब मूल दियो जलाउनु पर्ने हुन्छ। र मूल दियो जलाउँदाखेरि हजुरले सम्भव हुन्छ भने 21 सुते नभए 5 सुते बातीमा हजुरले जलाउने, बत्ती बाल्ने र बत्ती बालिसकेपछि हजुरलाई मन्त्र आउँदैन भने ओम दीप नारायणाय नमः भन्ने त्यो त भावले हजुरले दीपको पूजा गर्ने। र हे दीप देवता, हजुर हुनुहुन्छ साक्षी, हजुरलाई साक्षी राखेर म आज व्रत बस्दैछु है भन्ने त्यो भाव लिएर यता दीपलाई जलाउने। दीपलाई जलाइसकेपछि हजुरले यता गणेशजीको फेरि सामान्यतया पूजा गर्ने। हजुरलाई मन्त्र आउँछ भने गणानान्त्वा विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदर सकलाय जगद्धिताय नागाननाय श्रुति आज्ञा विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते भन्ने प्रार्थना गर्ने यस्ता मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। हजुरलाई आउँदैन भने दीपको पूजा गर्दा दीप नारायणाय नमः भनेर दीप जलाउने र गणेशको पूजा गर्दाखेरि ओम गङ्गणपतये नमः भनेर यसरी यो भावले गणेशजीको पूजा गर्ने। फेरि यता कलशको ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भनेर यसरी दियो कलश गणेशको सामान्यतया हजुरले फुल धूपबाती गरेर यसरी पूजा गर्ने र अगाडिपट्टि विशेष हामीले पूजा गर्नुपर्ने गणेशजीको। अब विशेष आज गणेश चौथीको दिन हामीले गणेशजीको कसरी पूजा गर्ने त? अब दियो कलश गणेश त हामीले सामान्यतः सधैँ पूजा गर्दै आइरहेका, तर अगाडिपट्टिको गणेश हामीले स्थापना गरेका छौँ, त्यहाँनिर चाहिँ गणेशजीको कसरी पूजा गर्ने त भन्दाखेरि अब हेर्नुहोस् है, अब हामीले त्यहाँनिर गणेशलाई स्थापना गरेका छौँ। अगाडिपट्टि स्थापना गर्दा तल्लोपट्टि धान राख्ने, धानदेखि माथि चामल राख्ने, त्यो छैन भने चामल मात्रै राख्ने, र त्योदेखि माथि एउटा कलश राख्ने र कलशदेखि माथि एउटा थाली राख्ने र थालीदेखि माथि एउटा गणेशजीको मूर्ति अथवा गणेशजीको केही प्रतिमा बनाएर हजुरले राख्न सक्नुहुन्छ। सुनको प्रतिमा अथवा चाँदीको प्रतिमा बनाएर गणेशजी हो है उहाँ भन्ने भावले चाहिँ हजुरले त्यहाँनिर राख्न सक्नुहुन्छ। र त्यहाँनिर हजुरले राखिसकेपछि अगाडि यता पछाडि दियो कलश गणेश पूजा गर्नुभयो र अगाडि गर्दाखेरि हजुरले कसरी पूजा गर्ने त भन्दाखेरि आवाहनम भन्ने, आवाहनम ल है प्रभु परमात्मा मैले हजुरलाई बोलाएँ, हे गणपति देव महाराज हजुर आइदिएर विराजमान भइदिइबक्स्योस् भनेर त्यहाँनिर आवाहन गर्ने भनेर जलले यसरी घुमाउने दाहिनेपट्टिबाट जलले यसरी घुमाइदिइसकेपछि आवाहनम ल आएर विराजमान भइबक्स्योस् भन्ने, अनि आसनम समर्पयामी भन्ने एउटा आसन कुशको टुक्रो त्यहाँनिर लगेर राखिदिने, कुशको टुक्रो त्यहाँनिर लगेर राखिदिने र पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानम शुद्धोदक स्नानम पञ्चामृत स्नानम शुद्धोदक स्नानम भनेर हजुरले के के कुराहरू बनाउनु भएको छ। हजुरले पाद्यम अर्घ्यम आचमनीयम दुध दही घिउ मह चिनी सबैले अभिषेक गर्ने। अभिषेक गर्दा हजुरलाई मन्त्र आउँदैन भने यसका धेरै मन्त्रहरू पनि छन्। हजुरलाई मन्त्र आउँदैन भने ओम श्री गणेशाय नमः, ओम गंगणपतये नमः भन्ने दुध चढाउने, ओम गंगणपतये नमः भन्ने पानी चढाउने, ओम गंगणपतये नमः भन्ने दही चढाउने, ओम गंगणपतये नमः भन्ने पानी चढाउने, फेरि ओम गंगणपतये नमः भन्ने घिउ चढाउने, ओम गंगणपतये नमः भन्ने पानी चढाउने, ओम गंगणपतये नमः भन्ने सखर चिनी चढाउने। यसरी हजुरले जे जे कुरा बनाउनु भएको छ त्यहाँनिर सबै चढाउने र है गणपति भगवान रक्षा गरिदिबक्सलाई म आजदेखि हजुरको व्रत बस्दैछु भनेर हजुरले त्यहाँनिर मानसिक हजुरले सङ्कल्प गर्दा पनि हुन्छ। हजुरले तिलानी पानी समाएर हे गणपति महाराज, हे जगतका साक्षी दीप नारायण भगवान, हे कलश देवता, म आजको दिनदेखि मंगल चौथीको व्रत बस्दैछु। मैले यदि बिचमा रोकिए पनि केही भए पनि ममा मानसिक धर्म भएछ भने म त्यही हिसाबले हजुरको व्रत बस्नेछु। म फलानु ठाउँबाट फलानु गोत्रीय म यसरी यसरी हजुरको व्रत बस्दैछु। मैले यो मनोकामनाको लागि हजुरको व्रत बस्दैछु। मबाट केही गल्ती भयो भने अज्ञानी बालक सम्झेर माफ गरिदिबक्सेला। मैले जानी नजानी हजुरको सेवा गर्दैछु, हजुरको व्रत बस्दैछु, म त हजुरकै शरणमा छु है हे गणपति देवता भनेर त्यो सङ्कल्प गरेर तिलानी पानी त्यहाँनिर गणेशजीको चरणमा यसरी हामीले छोडिदिने। अब हामीले यसरी पूजा गरिसकेपछि गणेशजीलाई त्यहाँनिर फेरि उठाउने र उठाइसकेपछि हजुरले राम्रो सफा वस्त्रले पुस्ने, पुसिसकेपछि चन्दन लगाइदिने, चन्दनम समर्पयामी भन्ने हामीले शुद्ध बनाएर त्यहाँनिर राख्यौँ। जनाइ लगाइदिने, सुपारी चढाइदिने, जनाइ सुपारी चढाइदिने हामीले, अनि तिलानी पानीले यसो आह्वान गर्ने, ल है प्रभु परमात्मा मैले त जानी नजानिकन हजुरको पूजा गरेँ, हजुरले के के कुराहरू ठिक पार्नु भएको छ ती कुराहरू सबै चढाइदिने। आसन अब मैले हजुरहरूले यो विधिले गरिसकेपछि त्यहाँनिर शुद्ध सफा भएर कपडाहरू लगाइदिने, जनाइ लगाइदिने, चन्दन अक्षता, विशेष गरी आज रातो कपडा, जनाइ सुपारी, तिल, जौ, अक्षता, रातो फुल माला बनाउनु भएको छ भने रातो फुल, अगरबत्ती धूप दीप गरेर त्यहाँनिर साइडमा विशेष गरी रिद्धि र सिद्धि, विशेष गरी गणेशजीका पत्नी दुईजना हुनुहुन्छ, रिद्धि र सिद्धि, उहाँहरूलाई पनि एक एक साइडमा सौभाग्यका केही सामग्रीहरू हजुरले ल्याउनु भएको छ भने र है रक्षा गरिबक्सेला आमा भनेर त्यो भावले रिद्धि र सिद्धिको पनि त्यहाँनिर दुवै साइडमा हजुरले पूजा गरिदिन सक्नुहुन्छ। त्यो भावले पूजा गर्ने र पूजा गर्दाखेरि त्यहाँनिर हजुरले त्यहाँ स्वस्तिकको चिन्हहरू बनाइदिने, गणेशजीलाई चट्ट पारेर सजाउने। विशेष गरी हामीले कसले के जानेको छ र सज्जन, सबैभन्दा ठुलो कुरो भावै त हो। भगवान त भावका भोका हुनुहुन्छ। हामीले जानी नजानी जसरी गरे पनि शुद्ध मनले हामीले गऱ्यौँ भने त्योभन्दा ठुलो धर्म र त्योभन्दा ठुलो पुण्य कुनै पनि हुँदैन। हामीले मन्त्रै बोल्नुपर्छ, मन्त्रै जान्नुपर्छ, नत्र पूजै हुँदैन भन्ने त्यो मनसाय हजुरहरूले कति पनि नलिनुहोला। ओम गङ्गणपतये नमः भन्न त यति त जान्दछौँ हामीले, यति भनेर गणेशजीको पूजा गऱ्यौँ भने गणेश भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। र त्यहाँनिर विशेष गरी 21वटा लड्डु गणेश भगवानलाई चढाउने, 21वटा दुबा गणेश भगवानलाई चढाउने। त्यति गर्दा दुबो विशेष गणेशजीको प्रिय हो। तसर्थ हजुरले दुबो 21वटा र 21वटा ओम गङ्गणपतये नमः भन्दै एक एकवटा ओम श्री गणेशाय नमः भन्दै एक एकवटा दुबो हजुरले चढाउने र 21वटा लड्डु, विशेष गरी लड्डु गणेश भगवानलाई अत्यन्त प्रिय छ, यसरी चढाइदिने। ल है प्रभु हजुरले भोग लिइबक्स्योस् है, मैले हजुरलाई अर्पण गरेँ भन्ने त्यो भाव लिने र दुबोको मुन्टा 21वटा चढाउने, मैले हजुरहरूलाई बताएँ। लाभा चढाउने गणेशजीलाई, विशेष गरी 12 पटक गणेशजीलाई चन्दन लगाइदिने, त्यहाँनिर पूजा गरिदिने र धुप दीप बाल्ने। अब धुप बाल्न सकिन्छ भने त हजुरले त्यो कोइलामा चाहिने धुप बालेर घिउ हालेर धुप बाल्दाखेरि पनि हुन्छ, नहुँदाखेरि ओम धुप दीप समर्पयामि भनेर अर्कै धुप हजुरले बाल्न सक्नुहुनेछ। गणेशजीलाई धुप चढाउने र विशेष गरी आज गणेशजीलाई 21 रुपियाँ हजुरले चढाउने, किनकि 21 वटा 21 रुपियाँको ठुलो महिमा छ। गणेश भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ त्यति गर्दाखेरि। र त्यो 21 रुपियाँ हजुरले चढाइसकेपछि त्यो भोलि कुनै मन्दिरमा अथवा गरिब दुखी अथवा ब्राह्मणलाई बोलाएर हजुरले दान गर्न सक्नुहुन्छ। यो विधिले हजुरले गणेशको पूजा गर्नुपर्ने हुन्छ। र आजको दिनभरि गणेशजीको भजन गाउने, कसैको कुभलो नचिताउने। गणेशजीको भजन कति सजिलो छ। अपुत्रलाई पुत्र दिने, निर्धनलाई माया, जसले जे मागेर गणेशजीको पूजा गर्छ त्यो भावले चाहिँ गणेशजीले पुरा गरिदिनुहुन्छ भनेर बताइएको छ। हजुरले गणेशजीको अब आरती गर्ने, सबै थोक गरिसकेपछि भोग लगाइदिइसकेपछि गणेशजीको आरती गर्ने हो। जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव भनेर यसरी हजुरले गणेशजीको पूजा गर्नुपर्ने हुन्छ, गणेशजीको आरती गर्नुपर्ने हुन्छ। र यति आरती हजुर आउँदैन भने किताबमा हेरेर गरे पनि भयो, नभए मोबाइलमा युट्युब फेसबुकमा जति पनि पाइन्छ त्यो सुनेर आरती गर्दाखेरि पनि हजुरले हुन्छ। र यति गरिसकेपछि आजको दिनभरि हजुरको व्रत बस्नु भएको छ। व्रत बस्दाखेरि अरू दिन हामीले व्रत बस्दा के के गर्थ्यौँ त्यही हो नियम। हजुरले अवज्ञ चिजहरू नखाने, कसैको कुरा नकाट्ने, व्रत बसेको दिन मैथुनादि कर्महरू नगर्ने र दिउँसो सुत्नु पनि हुँदैन। शरीरले साथै दिएन भने छुट्टै कुरो हो, होइन भने सुतेर व्रत हुँदैन। हजुरले नसुत्ने, दिनभरि गणेशजीको भगवानको भजन गर्ने, कीर्तन गर्ने। र यो गणेश चौथीको व्रत कथा म भोलि बिहान 5 बजे युट्युबमा राखिदिनेछु, हजुरहरूले श्रवण गर्ने। त्यो 5 बजे हजुरहरूले श्रवण गर्ने, दुईचोटि तिनचोटि जतिचोटि श्रवण गर्दाखेरि पनि पुण्यफल प्राप्त हुन्छ। हजुरले यो विधिले चाहिँ गर्नुपर्ने हुन्छ। व्रत बस्दाखेरि यो विधिले गर्ने र दिनभरि भगवान गणेशकै कथा सुन्ने, भजन गाइराख्ने। रिद्धि विनायक सिद्धि विनायक गङ्गणपतये नमो नमः, रिद्धि विनायक नमो नमः, सिद्धि विनायक नमो नमः, रिद्धि विनायक नमो नमः, सिद्धि विनायक नमो नमः। यो मन यो भावले हजुरले गणेशजीको पूजा गर्ने र व्रत हजुरले यसरी यो विधिले हजुरले गर्न सक्नुहुन्छ। पहिलोचोटि बस्दै हुनुहुन्छ पनि र सधैँ बस्दै आउँदैरहनु भएको छ भने त हजुरले गरिरहनु भएको छ, यो भावले हजुरले व्रत बस्नुपर्ने हुन्छ। अत समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई मंगल चौथीको व्रत विधि के हो, कसरी बस्ने, कसले बस्ने, कसले नबस्ने, बस्दा के कस्ता फाइदा हुन्छन्, के कस्ता पुण्य प्राप्त हुन्छन् भन्ने विषय यावत कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्नुहोला। र यदि हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो मोबाइल नम्बर, वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ, वाट्सएपमा कुरा गर्न पनि हजुरले सक्नुहुन्छ। र हजुरहरू कुन कुन ठाउँबाट कसरी हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने सक्नुहुन्छ। र यदि हजुरहरू हाम्रो युट्युब च्यानल पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र अलमा पनि थिच्नुहोला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस्। र विशेष गरी हजुरहरू सम्पूर्णलाई मंगल चौथीको धेरै धेरै शुभकामना। हजुरहरूले व्रत बसे पनि नबसे पनि हजुरका इच्छा आकाङ्क्षाहरू गणपति भगवानले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।